गाडी कुदाउँदा कुदाउँदै अर्को हातले मोबाइल चलाउनेहरूका लागि यो खबर एकदमै महत्त्वपूर्ण छ। धेरै मान्छेको ज्यान जोगाउन सक्छ। भिडियो सबैलाई देखाइदिनु होला। अस्ट्रेलियामा बस्ने, अमेरिकामा बस्ने, क्यानाडामा बस्नेलाई मात्रै होइन, नेपालमै बस्नेहरूलाई पनि देखाइदिनु होला, किनकि यो समस्या धेरैतिरको हो। अस्ट्रेलियामा त यसरी गाडी चलाउने बेलामा मोबाइल चलायो भने खिचिक्क फोटो खिच्ने र घरमा फोटोसहित जरिवानै पठाइदिने क्यामेराहरू जडान भएको छ। हालसालै मात्र अस्ट्रेलियाको साउथ अस्ट्रेलिया भन्ने राज्यमा को एडिलेड भन्ने सहरमा यो मोबाइल डिटेक्सन क्यामेराहरू जडान भएको छ। अस्ति जुन 19बाट सेप्टेम्बर 19 तारिकसम्म अहिले यो एजुकेसनल पिरियड भनेर ग्रेस पिरियड दिएको छ र यतिखेर ड्राइभरहरूले मोबाइल चलाएको फोटो खिच्यो भने चाहिँ जरिवाना होइन कि वार्निङ लेटर मात्रै पठाउने भनेको छ। र आज प्रहरीले एउटा डरलाग्दो तथ्याङ्क सार्वजनिक गरेको छ। जुन 19देखि जुलाई 19, एक महिनाको यो ग्रेस पिरियडको टाइममा 31,538जना ड्राइभरहरूले चाहिँ मोबाइल चलाएको भेटियो गाडी चलाउने बेलामा। कति भयावह रहेछ त।
And people are still continuing to flout the law around use of mobile phone in a vehicle. The time to change is now.
र सेप्टेम्बर 19 पछि भने यसरी गाडी चलाउने बेलामा मोबाइल चलाएको फोटो खिचिक्क खिच्यो भने चाहिँ 650 डलरसम्म जरिवाना र तपाईँको लाइसेन्सबाट 3 नम्बर घट्नेछ र नम्बर घट्दै गयो भने तपाईँको लाइसेन्स समेत रद्द हुन सक्छ केही समयका लागि। त्यसैले ख्याल गर्नुहोला। र यो चाहिँ साउथ अस्ट्रेलियामा मात्रै होइन, यस अगाडि नै सिडनी सहर रहेको न्यू साउथ वेल्स राज्य, ब्रिस्बेन सहर रहेको क्विन्सल्यान्ड र मेलबर्न सहर रहेको भिक्टोरिया राज्यमा समेत यो सुरु भइसकेको छ र अन्य राज्य र टेरिटोरीले पनि यसलाई सुरु गर्दैछ। कारण अस्ट्रेलियामा सडक दुर्घटनामा पछिल्लो 12 महिनामा मात्रै 1310 जनाले ज्यान गुमाएका छन् र अघिल्लो वर्षको तुलनामा यो 12%ले बढी हो। र सडक दुर्घटना हुनेको एउटा प्रमुख कारणमा मोबाइल फोन पनि रहेको छ। त्यसैले अहिले सबै राज्य र टेरिटोरीमा मोबाइल फोनमाथि कडाइ गरिएको छ। अब अलिकति नेपालको कुरा गरौँ। नेपालमा पनि सार्वजनिक यातायातका चालकहरूले चाहिँ गाडी चलाउने बेलामा मोबाइल यसरी कानमा राखेर निर्धक्क भएर गाडी चलाइरहेको हामीले देख्न सक्छौँ। म आफै नेपाल जाने बेलामा कति भोगेको छु। तपाईँको अनुभव के छ अलिकति कमेन्टमा लेखिदिनु होला। र तपाईँको गाडीको चालकले फोनमा यसरी चलाउँदै गाडी चलाइरहेको छ भने कृपया त्यो चालकलाई राम्रोसँग सम्झाउनु होला, फेरि नथर्काउनु होला, रिसाएर फेरि भित्तातिर ठोक्दिन सक्छ गाडी पनि, त्यस्तो पो छ त नेपालमा त। त्यसैले राम्रोसँग सम्झाउनु होला, मानेन भने 100मा फोन गरेर प्रहरीलाई जानकारी गराइदिनु होला। बाटोमा भेटिएको ट्राफिक प्रहरीलाई पनि तपाईँले उजुरी गर्न सक्नुहुन्छ। हामी सबै मिल्यौँ भने यो मोबाइल फोनको कारणले हुने सडक दुर्घटनालाई कम गर्न सक्छौँ। Stay safe, stay alert.
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।